मोडेल तथा गायक दुर्गेश थापाको अचानक ती कलिला साग बेच्ने बालबालिकासँग भेट हुन्छ। उमेरले सानो भए पनि उनीहरू साग बेच्न हिँडिरहेका छन्। स्कुल पढ्ने जाने उमेरमा हुन्छ अनि सोध्नुहुन्छ,
दिउँसभरि चाहिँ बेलुका चाहिँ साग बेच्छौ?
दिउँसो स्कुल र साँझ परेपछि साग बेच्ने ती बच्चाहरूको दैनिकी रहेछ। अनि त्यसैबिच सोध्नुहुन्छ, तिमीहरू स्कुल जानु पर्दैन, तिमीलाई बा आमाले साग बेच्न पठाएको हो?
पढ्ने उमेरमा अनि साग बेच्न लाग्यो बुवाले?
होइन, हामी आफै आएको।
हो।
नजाऊ नजाऊ नजाऊ, पढ्दै बस भन्।
ल।
यो सानो उमेरमा पनि आफ्ना आमा बाबालाई सघाउन हिँडेको देखेर छेउमा रहेको आफ्नो छोरालाई हेर्दै भन्नुहुन्छ, दिदी जस्तै ज्ञानी बन्नुपर्छ है बाबु। र ती कलिला बच्चाहरूको सबै साग किन्नु खोज्नुहुन्छ, तर दुईवटा मुठा मात्रै साग बाँकी हुन्छ।
खै कति छ यो सागको? कति अरे?
50।
50। ओके, ल राखिदेऊ त।
त्यो दुईटा।
दुइटा कति भयो?
100।
100।
कलाकार दुर्गेश थापाको मन त्यतिले मान्दैन अनि सोध्नुहुन्छ, तिमीहरू केही खान्छौ?
KFC र आइसक्रिम।
ल हिँड, म खुवाइदिन्छु।
कसैले आइसक्रिम त कसैले केएफसी खाने भन्छन्। अनि दुर्गेश थापाले त पनि हुन्छ जाउँ भनेर आफूसँगै गाडीमा लिएर जान्छन् र सँगै बसेर आफू पनि खानुहुन्छ। अनि ती बच्चाहरू एकदमै खुसी हुन्छन् र दुर्गेश थापाको अगाडि एउटा गीत गाउँछन्। आफूलाई मनपर्ने खानाहरू टेबल अगाडि हुन्छन् र उनीहरू मस्तले खान्छन्। यतिकैमा एकजना बच्चाले आफ्नो आमालाई घर लैजाने भन्दै भन्छन्। त्यो सुनेर कलाकार तथा गायक मोडल दुर्गेश थापा भावुक बन्नुहुन्छ अनि भन्नुहुन्छ, खाऊ न तिमीहरू, अर्को म किनिदिइहाल्छु नि। अनि दुर्गेश थापाको मन त्यतिले मान्दैन अनि आमाको लागि खाजा र ती बच्चाको लागि कापी कलम किनिदिन्छन्। अनि उनीहरूलाई देखेर एकछिन दुर्गेश थापा भावुक हुन्छन् र टोलाइरहन्छन्, एकोहोरो हेरिरहन्छन्। अन्तिममा ती बच्चाहरू बाई बाई दाई भन्दै मुस्कुराउँदै त्यहाँबाट बिदा हुन्छन्। फर्किने बेलामा थाकेका पाइला थिए बच्चाहरूको, तर मुहारमा उज्यालोपन थियो। उनीहरू खुसी हुँदै त्यहाँबाट बिदा हुन्छन्। साँच्चीकै दुर्गेश थापाको यो काम अनि उच्च सम्मान उहाँलाई। बच्चादेखि बुढासम्म दुर्गेश थापाको गीत नसुन्ने कमै होलान्, दुर्गेश थापालाई नचिन्ने कमै होलान्। त्यसैले त सायद यही मायाले होला दुर्गेश थापालाई सबैले माया गर्छन्। र आज दुर्गेश थापा एउटा नाम मात्र होइन, एउटा ब्रान्ड नै बनिसकेका छन्।